तपाई नेपालमा गाडी किन्ने सोच्दै हुनुहुन्छ? त्यसो भए यो भिडियो तपाईको लागि हो। किनभने गाडी किन्नुभन्दा अगाडि यी 7 महत्त्वपूर्ण कुराहरू नहेरी गाडी किन्नु तपाईको लागि घाटाको सौदा हुन सक्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। गाडी किन्नुभन्दा अगाडि चाहिँ 7वटा महत्त्वपूर्ण कुराहरू तपाईहरूले जान्नुपर्ने हुन्छ। पहिलो नम्बरमा रहेको छ गाडीको आवश्यकता बुझ्ने। सुरुमा आफैलाई सोध्नुहोस्, मलाई कुन किसिमको गाडी चाहिएको हो? के म सहरमा चलाउने सानो गाडी खोज्दैछु कि लामो यात्रा गर्न उपयुक्त गाडी? अवश्य तपाईँको आवश्यकता अनुसार गाडी छनौट गर्नु नै पहिलो स्टेप हो। त्यसैगरी नयाँ वा पुरानो गाडी। नेपालमा नयाँ गाडी महँगो पर्छ तर भरपर्दो हुन्छ। तर यदि बजेट कम छ भने चाहिँ राम्रो अवस्था भएको पुरानो गाडी पनि उपयुक्त नै हुन्छ। तर ध्यान दिनुपर्ने चाहिँ पुरानो गाडीमा एक्सिडेन्ट हिस्ट्री र इन्जिन कन्डिसन र सर्भिस रिपोर्ट अनिवार्य हेर्नुहोला। त्यसैगरी 3 नम्बरमा रहेको छ कागजातको स्थिति। गाडीको ब्लू बुक, बिमा, रोड कर र टोकन तिरेको स्थिति जाँच गर्नुहोला। यदि कागजातहरू अप टु डेट छैन भने पछि ठुलो झन्झटमा पर्नुहुनेछ। त्यसैगरी 4 नम्बरमा रहेको छ ट्रान्सफर प्रक्रिया। पुरानो गाडी किन्दा ट्रान्सफर प्रक्रिया अनिवार्य गर्नुहोस्। पार्किङ र म्युनिसिपालिटीमा नाम ट्रान्सफर नगरी गाडी हाँक्नु कानुनी रूपमा गलत हुन्छ। त्यसैगरी अर्को रहेको छ टेस्ट ड्राइभ अनिवार्य। कुनै पनि गाडी किन्ने निर्णय गर्नु अघि कम्तीमा 10-15 मिनटको टेस्ट ड्राइभ लिनुहोस्। Breaker, clutch, gear shift, steering, AC सबै टेस्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अर्को रहेको छ 6 नम्बरमा मूल्य तुलना र मोलमोलाई। एकै मोडलका गाडीहरू फरक फरक मूल्य हुन सक्छन्। विभिन्न सोरुममा विक्रेतासँग मूल्य तुलना गरेर मात्रै अन्तिम निर्णय गर्नुहोस्। मोलमलाई गर्न नहिचकिचाउनुहोस्, किनभने तपाईँको पैसा तपाईँको अधिकार हो। त्यसैगरी 7 नम्बरमा रहेको छ मर्मत सजिलो हुन्छ कि छैन। गाडी किन्दै हुनुहुन्छ, त्यसको पार्ट्स सजिलै पाइन्छ कि पाइँदैन, सर्भिस सेन्टर छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। विदेशी ब्रान्डका गाडीमा पार्ट्स महँगो र अप्ठ्यारो पर्न सक्छ। त अन्तमा यी सबै कुरामा ध्यान दिएर गाडी किन्नुभयो भने तपाईँको लगानी सुरक्षित मात्र होइन, लामो समयसम्म उपयोगी पनि हुनेछ। भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस् त नमस्कार। हेर्दै रहनुहोला मेरो यस युट्युब च्यानल र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक चाहिँ गर्नुहोला भन्ने विशेष अनुरोधको साथ बिदा हुन्छु। हस् त हेरिदिनु भएकोमा धन्यवाद।